साथीहरू, दशैंको मुखमा आएर राममाथि यति ठुलो वज्रपात आइलाग्ला भनेर त तपाई हामीले कल्पना समेत पनि गरेका थिएनौँ। हो साथीहरू, टीकाको दिनमा आएर यति बेला रामको सबैभन्दा प्यारी बहिनी पूजाको मृत्यु भएको छ, त्यो पनि विष सेवनबाट। हो साथीहरू, यो सबै हरकत पूजा आफैले गरेकी हो या पूजालाई कसैले दबाब दिएर षड्यन्त्र रचेर त्यो सब गर्न बाध्य बनाएको हो त? आउनु साथीहरू, आजको भिडियोमा यसै विषयमा विस्तृतमा जान्ने कोसिस गरौँ। त्यो जान्नुभन्दा पहिला चाहिँ यदि तपाई पनि पूजाको मृत्यु भएको हुन हुँदैन, राम फस्न हुँदैन भन्ने जतिले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्ट सेक्सनमा राम लेख्न सक्नुहुनेछ है त। साथीहरू, यी सबै कुरा जान्नुभन्दा पहिला अघिल्लो एपिसोडमा के भएको थियो भन्ने विषयमा छोटो जानकारी लिउँ है त। साथीहरू, यति बेला चाहिँ पूजाको पेटमा बच्चा हुर्किरहेको छ जुन समीरको होइन भन्ने कुरा आएको छ र रामले अहिले के भनिसकेका छन् भने जस्तोसुकै सङ्घर्ष गर्नु परे पनि, जस्तोसुकै समाजसँग लड्नु परे पनि म सबैसँग लडेर तेरो पेटको बच्चालाई चाहिँ जन्म दिएर त्यो बच्चालाई हुर्काउने जिम्मा म लिन्छु, त चिन्ता नगर बहिनी भनेर बहिनीलाई सम्झाएसँगै यति बेला पूजा चाहिँ ठिक भइसकेकी थिइन्। यति बेला पूजामा साहस हिम्मत आइसकेको थियो र यो दसैँको तयारी भइरहेको थियो। रामले अघिल्लो एपिसोडमा सबैलाई कपडा किनेर ल्याइदिएसँगै सबैजना खुसी देखिन्थे। त्यति बेलासम्म सबै ठिकै थियो। तर जब टीकाको दिन आयो, सबैजना टीका लाउन भनेर रामको घरमा भेला हुनुभयो र सबैजनाले पालै पालो टीका पनि लाउनुभयो। पूजाले यो पटक भने टीका लाउनेवाला थिएनन्, त्यसैले उनी भित्र बसिरहेकी थिइन्। तर बाहिर बोलाउन भनेर गएका कमला र मुना पूजालाई देखेपछि आत्तिएर रुँदै कराउँदै बाहिर निस्किन्छन् र के भएछ भनेर राम भित्र जाँदाखेरि पूजालाई रामले मृत अवस्थामा फेला पार्छन्। फेरि त्यही बेला उता पूजाका बाबा मम्मी पनि टीका लगाउन भनेर त्यो घरमा आइपुग्नुहुन्छ। अब गाह्रो पर्यो रामलाई, जसले पूजाको पुरै जिम्मेवारी म लिन्छु भनेर बाचा गरेका थिए। अब रामले के जवाफ दिने? जब बुबा मम्मी आएर पूजाको खोजी गर्न थाल्नुहुन्छ, त्यसपछि रामले पूजाको लास बाहिर निकालिदिन्छन्। काका काकी दुवैजना मिलेर रामलाई गाली गर्न थाल्नुहुन्छ। काकीले त रामलाई थप्पडै हान्नुहुन्छ र भन्नु नभन्नु भन्नुहुन्छ। हो साथीहरू, यसरी अन्त्य भएको अघिल्लो एपिसोडमा पूजाले विष सेवन गरेकी थिइन् र केही समय अगाडिको एपिसोडमा भने उता पूजाको सासूले पूजालाई मैले ठिक गरिदिइसकेको छु, अब यो केही समय मात्र हो यसको चुरीफुरी, यो धेरै समय बाँच्दिन भन्ने खालको कुरा गरिरहेकी थिइन्। भनेपछि यो सबै जे जति घटना भइरहेको छ सबै पूजाकी सासूले गराइरहेकी छिन्। साथीहरू, अब रामले त्यो पूजाकी सासूलाई एकदमैसँग कडाभन्दा कडा कारबाही गर्नुपर्छ र पूजालाई चाँडोभन्दा चाँडो हस्पिटल लगेर जसरी भए पनि बचाउनुपर्छ भन्ने जतिले चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यो सबै घटनाको दोषी त्यो पूजाकी सासूलाई चाहिँ जसरी भए पनि कारबाही हुनुपर्छ भन्ने जतिले चाहिँ हाम्रो कमेन्ट सेक्सनमा आएर एउटा मिठो कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।